Dear students, welcome to this channel. आज हामी लिनियर प्रोग्रामिङ अर्थात् रेखीय योजनाबारे चर्चा गर्दैछौँ र यो भिडियोलाई पुरै हेर्नुहोला, किनकि बेसिकदेखि एडभान्ससम्मको कुरो यसमा म सिकाउनेछु। So let's get started.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।
दुईटा कुरो तपाईँ बुझिराख्नुहोस्। जब कुनै अल्जेब्रिक एक्सप्रेसनमा is equal to sign आउँछ त्यसलाई समीकरण भन्छौँ, समानता भन्छौँ, र is equal to भन्दा अर्को लेस देन अथवा ग्रेटर देन। जस्तो कि यो नम्बर लाइन हेरौँ, यो 0 छ, यहाँ 1 2, यतातिर -1 -2 बढ्दै जान्छ, यता घट्दै जान्छ। अब यसमा x is greater than 1 भन्यो भने के हुन्छ? त्यस्तो x जसको मान 1 भन्दा बढी होस्, त 1 भन्दा बढी यतातिरका जति पनि सङ्ख्या हुन्छ त्यो सबै यस अन्तर्गत पर्छ। X is equal to 1 मा यो 1 मात्रै पर्छ र x is less than 1 मा 1 भन्दा तलका सबै पर्छ। कुनै पनि सङ्ख्या रेखामा यही तिनटा विकल्प हुन्छ कि एकसँग बराबर हुन्छ, कि एकभन्दा ठुलो हुन्छ अथवा एकभन्दा सानो हुन्छ। त्यसै गरी 0सँग बराबर कि 0 भन्दा ठुलो कि 0 भन्दा सानो। यसलाई समानता भनिन्छ। जसमा बराबर चिन्ह हुन्छ त्यसलाई समानता अथवा समीकरण, समीकरण भन्नुस् अथवा समानता, इक्वेसन भन्नुस् अथवा इक्वालिटी भन्नुस्, एउटै कुरो हो, इक्वालिटी और इक्वेसन। र यो समान त छैन, एकसँग समान छैन, एकभन्दा ठुलो छ यक्सको मान र यो एकभन्दा सानो, यसलाई असमानता भनिन्छ, इनइक्वालिटी अर्थात् असमानता। यो समानता अथवा समीकरण हो भने यो र यो असमानता हो। अब x is equal to 1 लाई ग्राफमा देखाउनुहोस् भन्यो भने x is equal to 1, one dimensional हो भने यही हुन्छ, तर हामी टु डाइमेन्सनलको कुरो गर्दैछौँ जसमा x axis र y axis होस्। यो ग्राफलाई राम्रोसँग बुझ्नुहोस्। यो बिन्दु भनेको यहाँदेखि यतातिर x एक्सिसमा 1 आएको छ र y axis पनि 1 छ, 1 1, यो बिन्दु भनेको 1 1 हो। त्यसै गरी यो बिन्दु यताबाट 1 2 3 जाउँ र माथि 1 जाउँ, यो बिन्दु भनेको 3 1 हो। बुझिराख्नुहोस्, यो 1 1 अथवा 1 2 अथवा 3 1 5 7 यो सबै के हो? बिन्दु हो, पोइन्ट हो। ग्राफमा यो 5 7 ले बिन्दु जनाउँछ, पोइन्ट जनाउँछ। यो एउटा लाइन हेरौँ, यो बिन्दु कति हो? 1 1। यो बिन्दु कति हुन्छ? यताबाट यता 1 आएको छ, माथि 2 1 2, यो कति हुन्छ? 1 3। यहाँ कति हुन्छ? 1 -1। यहाँ एउटा मिल्दो कुरो के हो भने एक्स कोअर्डिनेट जहिले पनि 1 आइरहेको छ, 1। हेर्नुस्, यहाँ जहाँ पनि राख्नुस्, जस्तो कि यहीँ राख्नुभयो त एक्स कोअर्डिनेट 1 भयो र y coordinate -0.5, किनकि आधी छ, 1 र 0 को बिचमा आधी। यहाँ पनि यहाँ जुनसुकै पोइन्ट लिँदाखेरि यक्स कोअर्डिनेट 1 हुन्छ, त्यसकारण यो रेखाको नाम x is equal to 1 हो। राम्रोसँग बुझ्नुस्, X is equal to 1 भनेको यो एउटा रेखा हो, यो बिन्दु होइन, रेखा हो। अनि x is greater than 1 भनेको अब x को मान 1 भन्दा बढी, यो हुन सक्छ, यो हुन सक्छ, यो हुन सक्छ, यो हुन सक्छ, यहाँको हुन सक्छ, यताको जम्मै हुन सक्छ, यो बिन्दु पनि हुन सक्छ, यो पनि, यो पनि, यो पनि। अनि यो सबै बिन्दुहरू हुँदाखेरि यो के हुन गयो? पुरै क्षेत्रफल नै हुने भयो। मैले भन्नेको कुरो राम्रोसँग बुझ्नुहोस्। X is equal to 1 यो रेखा हो, तर यो भनेको क्षेत्रफल हो, प्लेन हो, यो पुरै क्षेत्रफल हो। x को मान ग्रेटर देन चाहे लेस देन 1 भयो भने यताको जम्मै क्षेत्रफल हुन्छ। कुरो के बुझ्नुहोस् भने x is equal to यानि समीकरण आयो भने त्यसले रेखा दिन्छ, ग्रेटर देन अथवा लेस देन आयो भने त्यसले असमानताले क्षेत्रफल दिन्छ। X plus y is equal to 3 यो के हो? यो रेखा हो। तर x plus y is greater than or equal to 3 यो भनेको क्षेत्रफल हो। ग्राफमा देखाउँदाखेरि यस्तोको ग्राफ देखाउनु पर्यो भने तपाईले रेखा तान्नुहोला, तर यस्तोको ग्राफ देखाउनु पर्यो भने तपाईले क्षेत्रफल रङ्ग्नुहोला। जस्तो x is greater than 1 देखाउनुहोस् ग्राफमा, त यो सबै रङ्ग्नुपर्छ तपाईले यसरी। अनि यसरी धेरै रङ्ग्दाखेरि फोहोर हुने भएकोले जेनरल आइडिया के छ कि लाइन तानिदिनुस्, यो x is greater than 1 जुन छ यसको लागि पहिला इक्वेसन बनाउनुस्, x is equal to 1 हुन्छ र यो रेखा पहिला तान्नुस् अनि तानिसकेपछि त्योबाट यसरी एरो देखाइदिनुस्। अब असमानतालाई कसरी देखाउने प्रोसेस म सिकाउँदैछु। प्रश्न छ 2x plus 3y is equal to 6 लाई लेखाचित्रमा ग्राफमा देखाउनुहोस्। यहाँ दुई तरिकाले तपाईँ यसलाई देखाउन सक्नुहुन्छ। एउटा छ खण्ड स्वरूपको सूत्रमा राखिदिनुहोस्, जस्तो 2x plus 3y is equal to 6 छ नि, दुवैतर्फ 6 ले डिभाइड गरिदिनु भयो भने 2x by 6 3y upon 6 is equal to 1 हुन्छ। अनि यसले काट्नुभयो भने 3, यसले काट्नुभयो भने 2 और x upon 3 plus y upon 2 is equal to 1। यो खण्ड स्वरूपको सूत्र हो। जुन रेखाको समीकरण x by a plus y by b is equal to 1 आउँछ, त्यो रेखाको x खण्ड a हो र y खण्ड b हो। यहाँ हामीले के हेऱ्यौँ कि x खण्ड 3 र y खण्ड 2। अब यसैलाई ग्राफमा देखाइदिनुस्। X x dash यता y, y dash, x खण्ड 3 छ, 1 2 3 र y खण्ड 2 1 2, यो र यो लिएर जोड्नुस्। यहाँ जुनसुकै पोइन्ट लिनुस्, तपाईँ जहाँ पनि लिनुस्, जस्तो कि यही लिनुभयो, यो पोइन्ट यसमा राख्दाखेरि सेटिस्फाई गर्छ, इक्वल आउँछ। जस्तो यो पोइन्ट कति छ, 3 0 छ हो नि, यहाँ 3 0 राख्नुहोस् त, x को ठाउँमा 3 र y को ठाउँमा 0, 2 into 3 plus 3 into 0, 2 3 जा 6 प्लस 0 6, 6 बराबर 6 आयो। यहाँको कुनै पनि पोइन्ट लिनुहोस्, यहाँ त मैले अब ग्राफमा प्लट गरे भए धेरै राम्रो हुन्थ्यो,
ग्राफ पेपरमा सबै बिन्दु देखिन्थ्यो। यो तपाईलाई होमवर्कको रूपमा भयो, तपाई प्लट गरेर हेर्नुहोला, सबै बिन्दु पर्छ त्यो रेखामा।
यहाँको पोइन्ट लिएर हेर्नुस्, यहाँको पोइन्ट लिएर हेर्नुस्, यहाँको पोइन्ट लिएर हेर्नुस्, यहाँको पोइन्ट, यो जुनसुकै पोइन्टको कोअर्डिनेट लिनुस् र यसमा राख्नुस्, ठ्याक्कै मिल्छ। 2x plus 3y is equal to 6 को ग्राफ यही भयो, यही रेखाको नाम भयो 2x plus 3y is equal to 6। अब यदि यसमा greater than or equal to भयो भने के गर्ने? अब त असमानता भयो, असमानतालाई पहिला समानताको रूपमा लेख्नुहोला। यहाँ गर्नुहोला के, दिएको असमानतालाई समानताको रूपमा अथवा समीकरणको रूपमा लेख्दा लेख्नुहोस्। समीकरणको रूपमा लेख्दा यस्तो असमानतालाई हटाएर बराबर गरिदिनु होला, अनि यसरी x खण्ड 3 y खण्ड 2 यतिसम्म गर्नुहोस्। अब के गर्नु पर्यो, यसले त हामीलाई क्षेत्रफल दिन्छ, त यो रेखाभन्दा कि त उताको क्षेत्रफल आउँछ कि यताको, किनकि यो प्लेनलाई यसले दुई भागमा बाँडेको छ। अब यताको आउँछ कि उताको आउँछ त्यो जाँच्नको लागि यो रेखामा नपर्ने कुनै एउटा बिन्दु लिनुस्। तपाईँ 0 0 लिनुस् अथवा 1 0 लिनुस् अथवा 2 0 लिनुस् अथवा 0 1 लिनुस्, तर यो 3 0 चाहिँ नलिनुहोला, किनकि यो राख्दाखेरि त ट्रु देखाउँछ, अनि ट्रु देखायो भने अब योभन्दा उता रङ्ग्नुहुन्छ कि यता रङ्ग्नुहुन्छ, गडबड हुन्छ। त्यसकारण यो रेखामा नपर्ने कुनै बिन्दु, मानौ 0 0 मैले लिएँ, 0 0 लेख्नुहोला के, असमानतामा, दिएको असमानतामा 0 0 राख्दा राख्नुहोस्। त यहाँ 2 into 0 plus 3 into 0 is greater equal to 6 और 0 is greater equal to 6। 0 6 भन्दा ठुलो, गलत हो, फल्स, यो फल्स हो। पोइन्ट राख्नुभयो 0 0, यो राख्दाखेरि के आयो, गलत आयो। भन्नुको अर्थ यो क्षेत्रफललाई सेटिस्फाई गर्दैन, प्रमाणित गर्दैन, क्षेत्रफलमा पर्दैन, यो पर्दैन किनकि गलत आयो। सही आएको भए यो पर्थ्यो, तर गलत छ, त यो 0 0 नपर्ने गरी रङ्ग्नुहोला। यतातिर रङ्ग्नुभयो भने त पर्छ, त्यसकारण योभन्दा उताको एन्सर हुन्छ। 0 0 असमानताको क्षेत्रमा पर्दैन भनेर उतातिर रङ्गिदिनु होला। यदि ट्रु आएको भए यो पर्ने गरी रङ्ग्नु पर्थ्यो, अर्थात् यतातिर रङ्ग्नु पर्थ्यो। बुझ्नुभयो?